पुग्छ त तलतिर हो। पार त गरेँ गरे यहाँ। त्यसका बाद गाह्रो पो छ त हौ। ए टन्नै बाख्रा आइरहेको छ। ल एउटा खसी समाएर लिएर जानुपर्छ क्या यार घरतिर। ए मुने बाटो चट फट चट चट ल ल छोड्न हो। यस्तो बाटोमा डराउने भन्ने त हुँदै हुँदैन नि हो। हाल्न पर्छ गुटुङ लाएर झ्याप झ्यापी लाएर। मजा नै यस्तै बाटोमा चलाउन आउँछ।
हेलो, नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ फेरि मेरो अर्को भिडियोमा। अब भिडियो स्टार्टिङै देखिहाल्नुभयो कस्तो छ भनेर। अब स्टार्टिङबाटै हिलोबाट स्टार्टिङ भयो, अब अन्तिमसम्म कस्तो हुन्छ भन्ने त मलाई पनि थाहा छैन, हेर्दै जाऊँ। के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ होला होइन? काठमाडौँमा फेरि कोरोना बढ्न थाल्यो रे भन्ने हल्ला गर्दैछन्। अब कोरोना झन् स्कुलहरू खुलेपछि अलिकति केही हदसम्म बढ्न सक्छ। कोरोना बढ्दैमा आत्तिनु पर्दैन, नआत्तिउँ, तर सतर्क चाहिँ हुनु होला, सुरक्षित चाहिँ रहनु होला, मास्क युज गर्नु होला, सेनिटाइजर युज गर्नु होला। त्यस्तै हो। मेन कुरो आत्तिनु भएन, नआत्तिनु होला। अबको यात्रा यसरी नै चल्छ मेरो। म खास अनप्लान ट्रिप हो यो, अनप्लान ट्रिप भन्दा पनि अनप्लान, प्लान नभइकन हिँडेको मान्छे म। अब हेरौँ कहाँसम्म पुग्छु, जहाँ जहाँ पुग्छु पुग्छु, केही फरक पर्दैन। यो गाडीले कस्तो बाटो छ क्या यार। यता पानी परेर रहेको रहेछ जस्तो क्या। अस्तिसम्म पानी परेको थिएन, अब जुन दिन यसो हिँड्नु पऱ्यो भनेर हिँड्यो त्यही दिन पानी परेर मर्छ यार। त्यसका बाद आज नै अब पानी पऱ्यो, यता त अलि ठुलै परेको रहेछ, ठुलै पानी परेर नै अड्क्या रहेछ। अहिले त रहिसकेको रहेछ रहन्छ पानी। अब हेरौँ, पानी नपर्दै त सहिलो हुन्थ्यो, पानी परेन बाइक चलाउन अलिकति अप्ठ्यारो हुन्छ भनेर क्या। छोड्न छोड, टोट टोट टोट। अघि त्यता मात्रै हिलो रहेछ, यता त ठिकै छ के अरे बाटो, आगे देखा जाएगा। हट, अब चार हात खुट्टा टेक्दै टेक्दै जानुपर्ने भयो मिलाएर। अब यहाँबाट यता, यहाँबाट यता, यहाँबाट यता। ओहो, यहाँबाट कसरी हाल्ने होला त यार? छेउबाटै हाल्नु पऱ्यो, जे पर्छ पर्छ। जाला त हालौँ। हाइट, हालेपछि जान त गइहाल्छ नि, तर अलिक गाह्रो पर्छ भन्ने मात्रै हो। गयो गयो। त्यसका बादे सधैँ यस्तै बाटो हिँड्नुपर्छ मैले चाहिँ। ल्यार खतरा पानी परेछ क्या यता। त्यो गेग्रिनमा त यार चिप्ल्यो भने त झन् तनाव पो हुन्छ त हौ। हाइट, ल ल ल ल ल ल, हेट। झनै लड यार, गाह्रो छ हो, बाइक चलाउनु पनि गाह्रो पो छ त हौ। अब यता त पिच भइसकेको छ त, फेरि त्यो बिच बिचमा मात्रै किन पिच नगरेको हौ त्यो तोर्पेहरूले? फोकटा कि कुनै ठाउँमा नै पिच नगर्नु कि सबै ठाउँमा गर्नु यार। फोकटा हामीलाई दुःख मात्रै यहाँ। सबैतिर यस्तै पिच भए त काहीँ त भइहाल्थ्यो नि।
नेतागिरीले के गर्छन् गर्छन् यार, नेतागिरीले गर्यो कि ठेकेदारले गर्यो। त्यही बाटो हुँदै आउँदाखेरि कतै यस्तो राम्रो बाटो हो, कतै चाहिँ त्यसका बादे चार हात खुट्टा टेक्नु पर्ने भन्थ्यो अहिले त्यो एउटा दाइले, त्यस्तै चार हात खुट्टा टेक्नुपर्छ। ल चार हात त चार हात, कडै चार हात खुट्टा टेक्नु पर्ने रहेछ यार। खतरा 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 हाल्नुपर्छ यसरी, अनि पो हुन्छ त मजा, झ्याम झ्यामी हाल्ने हो। यी दाइ यस्तो हाल्ने हो क्या दाजु, अलिक घर र घर हाल्नुपर्छ, अहिले त केही छैन यतिकोमा यार। यी दाइले मलाई अड्काउनु भयो जस्तो, फेरि दाइ हो कि भाइ हो, ठिकै छ, यिनकै पछि लाएर जानुपर्ने भयो। असली अफरोड भन्छन् क्या अरे, अब यो असली अफरोडै हो। अहिले पानी परेछ क्या, हिजोसम्म पानी परेको थिएन, त्यसका बाद अहिले पानी परेर, पानी पनि ठुलो पानी पऱ्यो त होइन जस्तो, सुकिसक्यो बाटो नि एकलट पुरो भिजाइदिएछ यार, गाह्रो छ यहाँ त। चिप्लेर हेट चिप्लेर अलिकति दायाँ बायाँ गयो भने त गाह्रो छ, बाटो सुकिसकेर चाहिँ अघि फोटा त्यति पानी पर्दैछ, त्यसपछि त गाह्रो पो छ त हौ। पुरै लेदो माटो आएर गाडी पुरो फसेर बसेछ। यो लेदो माटोमा कसरी उक्लिन्छ र यार गाडी, आफैले यहाँ बाइक ल्याउनु धौधौ परिसक्यो। हेट यति छेउबाट चिप्ल्यो भने त पुग्छ त तलतिर हो, पार त गरेँ यहाँ, त्यसका बाद गाह्रो पो छ त हौ। यस्तो छेउछेउ हाल्दाखेरि त छुस्सो छोरो पक्लक्क लड्यो भने त गयो त तलतिर घारीमा, दुई काङ्ला मुनि पुग्छ। अनि के गर्नु, गाह्रो पो छ त हौ, बाइक चलाउनु कहाँ सहिलो छ र। ए त्यो मुनि चढेर आएछ ल, मुनि मुनि म्या छोट छोट हो मुनि छोट है बाटो छोट। ए टन्नै बाख्रा आएर आएर चाहिँ ल एउटा खसी समाएर लिएर जानुपर्छ क्या यार घरतिर। ए मुनि बाटो छोट बाटो छोट छोट ल ल छोट न हो, बाख्रा चढेर घर आउने बेला भएर त। अहिले अलिकति पानी परेर मात्र हुन्छ, नत्र बाटो खासै त्यस्तो नराम्रो त रहेछ बाइक हिँड्नलाई त। यो अहिले चाहिँ पानी पर्दै रहेछ, पानी परेपछि ठ्याक्कै हिलो भएछ क्या, त्यही भएको मात्रै हो। आफूलाई पनि छेउमा लानु डर लाग्छ। हाल्दै भाइ खोलामा हाल्नु पऱ्यो। हेट म त सिङ्गल मान्छे, लडे पनि केही छैन। यो अगाडिको दाइ डबल मान्छे छ, डबल लोड, त्यो र तिनलाई अलि गाह्रो गाह्रै परेर, गाह्रो त मलाई पनि पऱ्यो नि पर्न त, के गाह्रो पऱ्यो भनेर भएन, कम त पीडा यहाँ सुवा सुवा भइसक्यो। नचिप्लमा है दाजु, नचिप्लमा है, खुरखुत लिएर जा हैट।
ल अलिकति अगाडि नि एउटा दाइ चाहिँ गए जस्तो लागेको थियो मलाई। ल दाइले बाटो छोडिदिनु भयो, म चाहिँ हिँडेँ। त्यो दाइ अलिक स्लो नै आउँछ किनभने डबल छ, म चाहिँ गुटुङटुङ हो। अब बाटो त यस्तै हो क्या, यस्तो बाटोमा डराउने भन्ने त हुँदै हुँदैन नि हो। हाल्नुपर्छ गुटुङटुङ लाएर, च्याप झापी लाएर। मजा नै यस्तै बाटोमा चलाउन आउँछ। उकाल्न पाए त अलिक सजिलो हुन्थ्यो। जाऊँ तलैबाट जाऊँ, केही फरक पर्दैन, अलिअलि चिप्लेर केही हुन्न क्या, गाह्रो छ। बेलुका बेलुका भयो भने चाहिँ त्यही भएर घाम अस्ताउन अस्ताउन लागिरहेछ, तर त्यति राम्रो चाहिँ देखेको छैन। पुरै बादलले छ क्या, लगभग लगभग अस्ताउनु चाहिँ आँटेको हो। अब त सजिलो जस्तो छ, त्यतै मात्रै हो क्या अलिकति बाटो अप्ठ्यारो, उता त खासै त्यस्तो अप्ठ्यारो छैन। यति बाटोलाई अप्ठ्यारो भन्नै मिल्दैन। धन्न यता चाहिँ पानी अलिक कम कम परेको रहेछ। हुन त पानी त परिसकेको हो, तर पानी परे पनि म आउने बेला चाहिँ अहिले रहेको। उतातिर त ठुलै परेको रहेछ, त्यही भएर बाटो अलि अप्ठ्यारो पनि थियो। हुन त यो असार महिना हो, असार महिना पानी नपरेर कहिले पर्नु, नत्र खेती किसानी कसरी गर्नु। ए असार होइन क्या यार, साउन लागिसक्यो यार अहिले त। सधैँ असार भन्दा भन्दै असार मात्रै सम्झिन थाल्दो रहेछ क्या। ठिकै छ, मैले खासै त्यस्तो धेरै लामो भिडियो बनाउने सोचले भिडियो बनाएको थिइनँ, छोटो छोटै बनाउनु भन्ने प्लान गरेको थिएँ। त्यति धेरै लामो बनाएर खासै राम्रो नहोला भनेर। बाटो यो ठाउँको बाटो यस्तै हो जहिले पनि, राइट, बाटो सधैँ यस्तै यस्तै हो, अप्ठ्यारो अप्ठ्यारो हुन्छ, यस्तै हो। ठिक छ, यतिखेरसम्म भिडियो हेरिदिनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यतिखेरसम्म लाइक कमेन्ट गर्नुभएको छैन भने लाइक कमेन्ट गरिदिनु होला। साथै च्यानलमा नयाँ आइपुग्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो अर्को भिडियोको लागि प्रतीक्षा गर्दै गर्नुहोला। बिस्तारै बिस्तारै एउटा दुइटा एउटा दुइटा भिडियो आइरहेकै हुन्छन्। धेरै भिडियो बनाउने टाइम नभए पनि यसो मिलाएर मिनिमम हप्तामा एउटा भिडियो चाहिँ युट्युबमा हाल्ने भनेर प्लान गरेर त्यही अनुसार छोटो छोटो सानो सानो जस्तो जस्तो हुन्छ त्यस्तै त्यस्तै भिडियो बनाइरहेको छु, हेर्दै जानु होला। यतिखेरसम्म भिडियो हेरिदिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियो प्रतीक्षा गर्दै गर्नुहोला। धन्यवाद। गुड नाइट हजुर। रात रात परिसक्यो हाम्रो यता। Good night.